भूगोलको हिसाबले दुईटा छिमेकी त हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छिमेकी राष्ट्र छन् नि त। त्यसले गर्दा हाम्रा छिमेकीले के सोच्छन् भन्ने थाहा पाउनु पर्ला। यो त अर्कोले के सोच्छ भन्ने विषय बढी थाहा पाउनु पर्ने ठाउँ हो नि त। यहाँ इन्डियाले के सोच्छ, उसको नाडी त हामीले हरेक ढङ्गले छाम्न सक्नु पर्यो नि त।
उसको नाडी मजाले छाम्नु पर्यो हामीले।
हाम्रा छिमेकीहरूले के सोच्छन्, अरू मित्र राष्ट्रहरूले के सोच्छन्, विश्वमा उनीहरूले के गरिरहेछन्, क्षेत्रमा रिजनमा उनीहरूले के गरिरहेछन्, हाम्रो त्यसको इम्प्लिकेसन चाहिँ हामीलाई के हुनसक्छ भन्ने त्यो विश्लेषण, एनालिटिकल काम धेरै गर्नुपर्ने ठाउँ हो कि यो चाहिँ। तर एउटा सिम्पल उदाहरण, एकदमै ग्राउन्डमा गएको उदाहरण चाहिँ के हो भने परराष्ट्र मन्त्रालयसँग मैले बुझेअनुसार आफ्नै चाइनिज ल्याङ्ग्वेज एक्सपर्ट छैन। जस्तै भारतको विषयमा त ल हामी हिन्दी फिल्म हेर्छौँ, मुभी हेर्छौँ, के के गर्छौँ, हिन्दी लटरपटर नआउने नेपाली कमै होला। अनि then एउटा सिग्निफिकेन्ट चङ्कले इङ्ग्लिस पनि युज गर्छ भारतमा, त्यसको मिन्स अफ कम्युनिकेसन त्यहाँ हिन्दी र इङ्ग्लिस बिचको मिन्स अफ कम्युनिकेसनले हामीलाई भारतका बारे धेरै कुरा थाहा हुन सक्छ। तर त्यही विषय चाहिँ चाइनाको हकमा लागु हुँदैन।
ट्रान्सलेटर छैन भन्नुभयो कि त्यो बुझ्ने व्यक्ति छैन भन्नुभयो?
त्यो दुइटै छैन।
सो यो त मैले कार्यक्रमको नाम त ब्लू प्रिन्ट राखेँ, तर मैले त पहिला सुरु इङ्कै ल्याउनु पर्ने बेला भयो जस्तो लाग्यो, त्योभन्दा अगाडि कागजै ल्याउनु पर्ने बेला भयो जस्तो लाग्यो नि त मैले।
भनेको मैले त्यो ग्राउन्डमा के छ भनेरबाट सुरु गर्नु पऱ्यो नि त। हो, त्यो इन्स्टिट्युसनल कपासिटी चाहिँ एकदमै बढी मैले अनुभव देखिराखेको छु।